नमस्ते, म प्रदीप केसी। म तपाईलाई आज कनेक्ट आइपिएस कसरी क्रिएट गर्ने र कसरी चलाउने सिकाउन गइरहेको छु। हामीले हाम्रो दैनिकी, हाम्रो लाइफ, हाम्रो बिजनेस सम्पूर्ण चिजलाई डिजिटलाइज गर्नु आजको आवश्यकता बन्दै गएको छ। हामी हरेक कामको लागि समय बर्बाद गरिरहेका हुन्छौँ, समय लस गरिरहेका हुन्छौँ। जस्तै यही सन्दर्भमा भन्ने हो भने पनि हामीले एउटा ब्याङ्कको कारोबार गर्नु पर्यो भने हामीले चेक मार्फत गर्छौँ र घन्टौँ बसेर लाइनमा बसेर हामी चेक साट्न जान्छौँ र कसैलाई हामीले चेक दिनु पर्यो, हामीले कसैलाई पेमेन्ट दिनु पर्यो भने हामीले चेक दिन्छौँ र उसले पनि कयौँ टाइम उसले ब्याङ्कमा लाइन बसेर बिताइरहेको हुन्छ। देशमा विभिन्न सेक्टरमा डिजिटलाइज गर्नुपर्छ भनेर हामीले बारम्बार सुनिरहेका हुन्छौँ, तर हामी IT सेक्टरको मान्छेले हामी आफैलाई पनि कहिले पनि डिजिटल सिस्टममा कन्भर्ट गरिरहेका हुँदैनौँ। हामी पनि हरेक ठाउँ हरेक सेक्टरमा म्यानुअल्ली लाइफ बिताइरहेका हुन्छौँ, ताकि हाम्रो जिन्दगी धेरैभन्दा धेरै समय हामीले बिना प्रोडक्टिभ चिजहरूमा टाइम लस गरिरहेका हुन्छौँ। त्यस्तै हामीले यही कनेक्ट आइपिएसबाट विभिन्न भुक्तानीहरू, विभिन्न रकमहरू, विभिन्न पैसाहरू आदान प्रदान गर्नेदेखि लिएर हामीले ब्याङ्क टु ब्याङ्क ट्रान्सफर गर्नेदेखि लिएर कसैलाई भुक्तानी दिनेदेखि लिएर सरकारी गभर्मेन्ट सेक्टरहरूका पेमेन्टहरू गर्नेदेखि लिएर हामीले बिजुली, बत्ती, पानी, मोबाइल, सरकारी अरू अन्य कार्यहरूलाई पनि हामीले घरमा बसेर मोबाइल थ्रु या कम्प्युटर ल्यापटप थ्रु पेमेन्ट दिन सक्छौँ। एकैछिनमा हामीले भुक्तानी दिने, लिने र एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा पैसा ट्रान्सफर गर्ने कामहरू हामीले गर्न सक्छौँ, जसको लागि हामीले दैनिक दैनिक हामीले त्यो कारोबारको लागि व्यापारीहरूले घन्टौँ समय बर्बाद गरिरहेका हुन्छौँ। त्यसैको लागि हामीले स्टाफहरू खटाइरहेका हुन्छौँ। तर यो सजिलो तरिका हामीले अपनाउन सकिरहेका हुन्छौँ। धेरै साथीहरूलाई यसको ज्ञान नहुन सक्छ, धेरै साथीहरूलाई यसलाई विश्वास नलाग्न सक्छ, भर नपर्न सक्छ र कति साथीहरूले गर्दा झर्न बेहोरिरहेका पनि हुन सक्छन् त्यो नजानेको कारणले। म तपाईँलाई सजिलो तरिकाबाट आज कसरी कनेक्ट आइपिएस युज गर्ने र त्यसको फाइदाहरू के के हुन् र त्यसले कनेक्ट आइपिएस युज गर्दाखेरि तपाईँले के के बेनिफिट पाउनुहुन्छ र त्यो कसरी चलाउन सकिन्छ म त्यो सिकाउन गइरहेको छु। अन्तिमसम्म यो भिडियो हेर्न नभुल्नुहोला र जब तपाईँलाई यो भिडियो हेर्नुहुन्छ र तपाईँले केही ज्ञान प्राप्त गर्नुहुन्छ भने तपाईँले यसलाई लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न र बेल बटन बजाउन नभुल्नुहोला, ताकि मैले हामी आइटीमा लागेको, सेक्टरमा लागेको साथीभाइहरूको लागि मैले जानेको, मैले अनुभव गरेको र मैले गर्न खोजिरहेको कुराहरूको मैले त्यसमा तपाईँहरूलाई प्रस्तुत गर्ने जमर्को गरेको हुन्छु र तपाईँहरूले त्यसबाट केही फाइदा लिनुहुन्छ भन्ने म आशा गर्दछु। मेरो आफ्नो कन्सेप्ट, आफ्नो भिजन र मेरो आफ्नो यो IT सेक्टरमा 28 वर्ष मैले व्यतीत गरेको हुँदाखेरि, मैले आफ्नो म्यानुअली लाइफ 28 वर्ष मैले व्यतीत गरेको हुँदाखेरि र अब हामीले म्यानुअली हाम्रो लाइफ यदि व्यतीत गर्छौँ र यसरी नै व्यतीत हुँदै जान्छ भने हामीले न नाम, न दाम, न काम गर्न सक्छौँ। त्यसैले हामीले हाम्रो लाइफ, हाम्रो बिजनेस र हाम्रो हिँड्ने पद्धतिहरू सबै डिजिटलाइज सिस्टम गर्नुपर्छ, ताकि त्यसले हामीलाई समयको सदुपयोग गर्छ र आइटीको सदुपयोग गर्छ। हेर्नुहोस्, तपाईँलाई यो भिडियो अलिकति लामो लाग्न सक्छ, तर यसमा मैले विभिन्न विषयहरूलाई समेटिएर बनाएको छु। अन्तिमसम्म हेरिदिनु होला। धन्यवाद। कनेक्ट आइपिएस को विषयमा मैले तपाईँलाई सम्पूर्ण कुराहरू जानकारी दिइसकेँ। यो किन आवश्यक छ, यसको भूमिका हाम्रो लाइफमा के कस्तो छ, सम्पूर्ण कुराहरू मैले तपाईँलाई बताइसकेको छु। यो digital payment system, online payment system, जसले तपाईँ हाम्रो दैनिकीलाई, हाम्रो टाइमलाई, हाम्रो समयलाई यसले के गरिदिन्छ, बचत गर्ने काम गर्दछ। अब हेर्नुहोस्, म तपाईँलाई कसरी कनेक्ट आइपिएस को एकाउन्ट कम्प्युटरमा बनाउने त्यो म सिकाउन गइरहेको छु। तपाईँले कनेक्ट आइपिएस को एकाउन्ट बनाउँदाखेरि तपाईँले आफ्नो पर्सनल नामबाट पनि बनाउन सक्नुहुन्छ। यदि तपाईँलाई पर्सनल नामबाट बनाएर तपाईँको आफ्नो कम्पनीको पर्सनलको एकाउन्टहरू त्यसमा लिङ्क गर्नु पनि सक्नुहुन्छ। अब हामी कम्प्युटरमा कनेक्ट आइपिएस एकाउन्ट क्रिएट गर्न गइरहेका छौँ। यसको लागि सर्वप्रथम तपाईँले गुगल क्रोम खोल्नुहोला। गुगल क्रोममा गएर सर्च बटनमा connectips.com, connectips.com खोल्न सक्नुहुन्छ। यसमा तपाईँले यसको होम पेज देख्नुभयो। घरैबाट डिजिटल पेमेन्ट सजिलैसँग कसरी गर्ने यसमा लेखिदिएको छ। राष्ट्र ब्याङ्क लगायत 80 ब्याङ्क संस्थाहरू यसमा आबद्ध छन्। नेपाल सरकारको राजस्व भुक्तानीहरू सम्पूर्ण यसबाटै हामीले गर्न सक्छौँ। भन्दा अगाडि तपाईँले यहाँ देख्न सक्नुहुन्छ how to works, how to works यो देख्न सक्नुहुन्छ। यसमा पनि तपाईँले कसरी यसले काम गर्छ भन्ने कुराहरू हेर्न सक्नुहुन्छ। त्यसपछि यसको मेम्बर ब्याङ्कहरू, कनेक्ट आइपिएससँग कति मेम्बर ब्याङ्कहरू कनेक्ट छन् यो देख्न सक्नुहुन्छ तपाईँले। यहाँ कमर्सियल ब्याङ्कहरू छन्, यहाँ देख्न सक्नुहुन्छ। यी ब्याङ्कहरू सबै एक कनेक्ट आइपिएससँग आबद्ध ब्याङ्कहरू हुन्। डेभलपमेन्ट ब्याङ्कहरू छन् र फाइनेन्सियल कम्पनीजहरू छन्। यी सबै गरेर टोटल 80 भन्दा बढी ब्याङ्कहरू यो कनेक्ट आइपिएसमा आबद्ध छन्। यी ब्याङ्कहरू जति तपाईँले यसमा देखिरहनु भएको छ कनेक्ट आइपिएससँग आबद्ध ब्याङ्कहरू, यी ब्याङ्कको एक खाताबाट अर्को खातामा तपाईँले ब्याङ्क ट्रान्सफर डिजिटल सिस्टमबाट गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले चेक काटिरहनु जरुरत पर्दैन। र यो लगायत तपाईँले बिलर्सहरू पनि देख्न सक्नुहुन्छ। यसमा आबद्ध बिलर्सहरू जुन यसमा एसोसिएट छन् तपाईँले देख्न सक्नुहुन्छ। गभर्मेन्ट इन्स्टिच्युटहरू, कमर्सियल बिलर्सहरू देख्न सक्नुहुन्छ, जसमा विभिन्न पेका सिस्टमदेखि लिएर ट्राभलदेखि लिएर विभिन्न इन्स्टिच्युटहरू यसमा आबद्ध छन्। स्कुल कलेजहरू आबद्ध छन्। क्यापिटल मार्केट्सहरूका पेमेन्टहरू तपाईँले यसबाट गर्न सक्नुहुन्छ। यी सबै आबद्ध छन्। इन्सुरेन्स कम्पनीजहरू आबद्ध छन्। लगायत हायर पर्चेज कम्पनीहरू पनि यसमा आबद्ध छन्। यी सम्पूर्ण कम्पनीजहरू कनेक्ट आइपिएसको उसमा आबद्ध भएका कम्पनीजहरू छन्। र तपाईँले यसमा अब साइन अप गरौँ। हामी रजिस्टर गर्नको निमित्त तपाईँले एउटा फर्म फिलअप गर्नुपर्ने हुन्छ। यो अनलाइन फर्म फिलअप, यो कसरी फिलअप गर्ने म देखाइदिन्छु। जस्तै फर्स्ट नेम तपाईँले टाइप गर्नुहोला। जस्तै म एउटा कुनै एबिसिडी नाम टाइप गरेर गर्छु। फर्स्ट नेम, लास्ट नेम लेख्नुहोस्, आफ्नो लास्ट नेम। त्यसपछि जेन्डर सेलेक्ट गर्नुहोला, डिस्ट्रिक्ट सेलेक्ट गर्नुहोस्, तपाईँ कुन जिल्लाको हुनुहुन्छ। जस्तै मैले काठमाडौँ सेलेक्ट गरेँ। इमेल आइडी राख्नुहोला। तपाईँको जन्ममिति यसमा लेख्नुहोला। साल, महिना, डेट लेख्नुहोला। त्यसपछि युजर नेम, तपाईँ कनेक्ट आइपिएसको युजर नेम के राख्न चाहनुहुन्छ त्यो राख्नुहोस्। पासवर्ड राख्नुहोस्। पासवर्डमा एटलिस्ट 8 क्यारेक्टर हुनु जरुरत पर्दछ। त्यसमा तपाईँले क्यापिटल लेटर लगायत तपाईँले अङ्कहरू या कुनै सिम्बलहरू राख्न सक्नुहुन्छ। कन्फर्म पासवर्ड त्यही राख्नुहोस्। त्यसपछि तपाईँले यहाँ इमेज एउटा चुज गर्नुपर्ने हुन्छ। इमेज आफ्नो मनपर्छ जुनसुकै राख्न सक्नुहुन्छ तपाईँले। जस्तो मैले ल्यापटप राखेँ, जुन छान्नु भएको छ त्यसकै नाम लेख्नु होला। त्यसपछि दुई तिनवटा क्वेसन्सहरूको एन्सर दिनुपर्ने छ। तपाईँले जुनसुकै छान्न सक्नुहुन्छ आफ्नो उसमा, त्यसको एन्सर पनि लेख्नु होला। त्यसको एन्सर लेख्न सक्नुहुन्छ। यति तपाईँले भरिसकेपछि तल एउटा कोड आउँछ, यो कोड तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ। यदि यो कोड तपाईँलाई कन्फ्युजन भयो भने यहाँबाट न्यू कोड फेरि जेनेरेट गर्न सक्नुहुन्छ, नयाँ कोड आउन सक्छ।
अब त्यसपछि यहाँ "I have read and agree with the terms and condition" भनेर यहाँ चिन्ह लगाउनु होला। तपाईँले आफ्नो टाइममा एकचोटि पढ्दा पनि राम्रो, टर्म्स एन्ड कन्डिसनहरू पढेर गर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस्। त्यसपछि रजिस्टर गर्नुहोला। तपाईँले रजिस्टर गरिसकेपछि यसरी एउटा युजर नेम पासवर्ड राख्ने एउटा पेज खुल्छ। रजिस्टर तपाईँ कन्फर्म भइसक्यो, सक्सेसफुल भइसकेपछि यसमा गएर तपाईँले अघि राख्नु भएको युजर नेम राख्नुहोला। यसमा यो क्याप्सन राख्नुहोस्। त्यसपछि साइन इन गर्नुहोस्। राख्नु भएको पासवर्ड यहाँ राख्नुहोला, पासवर्ड टाइप गर्नुहोस्। सबमिट गर्नुहोस्। ड्यासबोर्ड देख्नुहुन्छ। अब मोबाइल भेरिफिकेसन गरौँ। मोबाइलमा कोड गयो, तपाईँले मोबाइलमा कोड हेरेर त्यहाँ भेरिफाई गर्नुहोला। मोबाइल कोडमा ल्याएर त्यो मोबाइलमा आएको, मेसेन्जरमा आएको, मेसेजमा आएको, मोबाइलमा आएको कोड यसमा टाइप गर्नुहोस्। गेट भेरिफाई गर्नुहोस्। मोबाइल भेरिफाई भएको छ। इमेलमा जानुहोस्, गेट कोड इमेल गर्नुहोस्। इमेलमा तपाईँको कोड गइसकेको छ, भेरिफिकेसन कोड। त्यसमा जानुहोस्, इमेलमा हेर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ भेरिफिकेसन कोड। त्यो भेरिफिकेसन कोड त्यसलाई कपी गर्नुहोस्, सेलेक्ट गरेर सेलेक्ट गर्नुहोस्, कपी गर्नुहोस्। अब त्यसमा राखेर फेरि भेरिफाई गर्नुहोस्। अब हाम्रो इमेल र मोबाइल कोड भेरिफिकेसन भइसकेको छ। अब यसमा तपाईँले आफ्नो ब्याङ्कहरू लिङ्क गराउनु पर्ने हुन्छ। जस्तै यहाँ ब्याङ्क एकाउन्टमा गएर लिङ्क गर्नुहुन्छ। किन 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 गर्नु पर्यो भन्नुहुन्छ भने अब तपाईँको पेमेन्टहरू ट्रान्सफर गर्नलाई, कुनै काहीँ बिल पेमेन्ट गर्नलाई तपाईँले आफ्नो जुन ब्याङ्कमा एकाउन्ट छ, पर्सनल एकाउन्ट या कम्पनी एकाउन्ट, जुन एकाउन्ट छ तपाईँले यसमा गएर लिङ्क गराउनु पर्ने हुन्छ। तपाईँले जुन ब्याङ्कहरू आफ्नो भएको सबै यसमा लिङ्क गर्न सक्नुहुन्छ। अब तपाईँले यो एकाउन्ट नेमहरू भर्नुहोस्, तपाईँको कुन ब्याङ्कको कुन खाता छ, Account name, account number, bank name, bank name छान्नुहोला। त्यसपछि एकाउन्ट नेम छान्नुहोस्, एकाउन्ट नेम लेख्नुहोला। त्यसपछि कुन ब्रान्चमा छ तपाईँको एकाउन्ट, त्यो ब्रान्च लेख्नुहोला। यसै गरी यो सबै तपाईँले जतिवटा छ त्यतिवटा यसमा लिङ्क गर्दै लान सक्नुहुन्छ यसलाई। अब तपाईँले यो ब्रान्च छान्नुहोस् र यो जतिवटा ब्याङ्क छ तपाईँहरूको त्यो ब्याङ्क सबै नै यसमा लिङ्क गर्न सक्नुहुन्छ। अब त्यसपछि सबमिट गरिदिनुहोस् होला, सबमिट गरिदिनुहोस्। यसपछि यो लिङ्क भयो ब्याङ्क। अब तपाईँ ब्याङ्क लिङ्क भइसकेको छ। अब तपाईँले यहाँ माथि एउटा हेर्नुहोस् त, यहाँ डाउनलोड भनेर एउटा लिङ्क छ, त्यो डाउनलोडमा जानुहोस्। तपाईँले यो भरेको फर्महरू यहाँ डाउनलोड हुँदैछ पिडिएफ फाइलमा, त्यसलाई ओपन गर्नुहोस्। यो फर्म तपाईँले यसमा साइन गरेर यो आफ्नो जुन जुनमा हो त्यो तपाईँले त्यो सबै उयोहरूमा फर्महरूमा साइन गर्ने, कम्पनीको छ भने स्ट्याम्पहरू लगाउने, जुन जुनमा तपाईँको साइन बनेको छ, जुन जुनमा स्ट्याम्प बनेको छ त्यसमा तपाईँले यो सबै पानाहरूमा आफ्नो सेक्टरपट्टि स्ट्याम्पहरू लगाएर तपाईँले यसलाई ब्याङ्कमा लिएर जानुपर्ने हुन्छ। यो फर्म लिएर गइसकेपछि ब्याङ्कमा तपाईँले आइपिएस कनेक्सनको मेरो भेरिफाई को लागि आएको भनेर भन्नुभयो भने झन्डै झन्डै तपाईँलाई 10 मिनटभित्रमा यो काम फत्ते हुन्छ। र त्यसपछि तपाईँले त्यो फर्म भेरिफाई गरिसकेपछि तपाईँको जुन यसमा पेन्डिङ भनेर तपाईँको जुन यो भेरिफाई हुनलाई पेन्डिङ भनेर बसेको छ त्यो पेन्डिङ सक्सेस हुन्छ। तपाईँको त्यहाँबाट ब्याङ्कको कारोबारहरू गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले अरू अरू पनि यसै गरी लिङ्क गरेर तपाईँको सम्बन्धित ब्याङ्कहरूमा तपाईँले त्यो फर्म लिएर गएर एप्रुभ गराउन सक्नुहुन्छ। समय सबैको लागि बराबर हुन्छ। तपाईको लागि पनि 24 घण्टा, मेरो लागि पनि 24 घण्टा। त्यो समयलाई यदि तपाईले म्यानेज गर्न सक्नुभयो भने अरूले गर्ने एक हप्ताको काम तपाई एक दिनमा गर्न सक्नुहुन्छ। त्यो सम्भव डिजिटल सिस्टमले गराउँदछ। आज तपाईलाई यो भिडियोले पहिलो डिजिटल सिस्टमको खुड्किला उक्लिनलाई सहयोग गर्दछ। यानि कि तपाईको फाइनेन्सियल जति कारोबारहरू हुन्छ, त्यसमा जति तपाईले टाइमहरू व्यतीत गरिरहनु भएको थियो, त्यस टाइमको लागि त्यो टाइम यसले तपाईलाई 5 घण्टा तपाईले त्यो काममा व्यतीत गर्नुहुन्छ भने यसले 5 मिनेटमा तपाईलाई त्यो काम गरेर देखाउँदछ। त्यसैले आजको युग, आजको समय तपाईले तपाईको आफ्नो दैनिकीलाई डिजिटल सिस्टममा कन्भर्ट गर्न सक्नु भएन भने तपाई हामी पछाडि पर्छौं। त्यसैले तपाईलाई यो भिडियो कस्तो लाग्यो? यस्तै यस्तै भिडियो लिएर अर्को भिडियोमा आउनेछु। यसलाई सकेसम्म आफ्नो सम्पूर्ण साथीहरूमाझ सेयर गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।